सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण सेसनमा हामी चर्चा गर्नेछौँ बजारमा आइरहेका केही न्युजहरू, त्यसपछि जुन बजारलाई प्रभाव पार्ने न्युजहरूको बारेमा चर्चा गर्नुका साथसाथै हामी आजको यस भिडियोमा हजुरले प्रश्न गर्नुभएको जुन स्टकहरूको बारेमा पनि एनालाइसिस गर्नेछौँ। त्यसै गरेर आज बजारमा के के न्युज आइरहेका छन्, त्यसले बजारमा कस्तो किसिमको प्रभाव पारिराखेको छ त्यो सम्बन्धी पनि सम्पूर्ण अपडेट रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक गर्नुभएको छैन, एक लाइक र सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। पहिलो न्युज हामी जोड्नेछौँ। यहाँ डलरको तुलनामा रुपियाँ कमजोर हुँदै सर्वसाधारणमा कस्तो प्रभाव पर्छ भनेर न्युज जोडिएको छ। यो निकै नै इम्पोर्टेन्ट र महत्त्वपूर्ण न्युज रहेको छ, यसलाई मैले जोड्न चाहेँ र यहाँ लेखिएको छ, कच्चा तेलको मूल्यमा वृद्धि होस् वा अन्य केहीको प्रभाव सेयर बजारका साथै मुद्रा बजारमा पनि स्पष्ट रूपमा देखिन्छ। वर्तमानको कुरा गर्ने हो भने एकातिर सेयर बजार दिनहुँ ओह्रालो लागिरहेको छ भने अर्कोतिर नेपाली मुद्रा रुपैयाँ पनि दिनहुँ ओह्रालो लागिरहेको छ। पछिल्लो समय अमेरिकी डलरको मूल्य उकालो लागेर हालसम्मको उच्च बिन्दुमा पुगेको छ। आइतबार अमेरिकी डलर एकको खरिद दर 137.25 पैसा र बिक्री दर 137.85 पुगेको थियो। यो अहिलेसम्मको रेकर्ड समेत रहेको छ। सोमबार भने यसको के भएको छ भन्दाखेरि स्थिर रहेको छ भन्दाखेरि अब यसले नेपाली बजारका साथसाथै विश्व बजारमा कस्तो किसिमको प्रभाव पारिराखेको छ त्यो सम्बन्धी पनि केही चर्चा गरौँ। रुपियाँको निरन्तर गिरावट कुनै पनि देशको अर्थतन्त्रको लागि राम्रो होइन। कुनै पनि देशको मुद्राको अवमूल्यनले सरकारलाई मात्र नभएर जनतालाई, आम जनतालाई पनि निकै नै प्रभाव पार्ने गर्छ भनेर यहाँ लेखेको छ भन्दाखेरि सोमबार भारतमा अमेरिकी डलरको तुलनामा रुपियाँ 23 पैसालाई घटेर 86.27 भारूमा झरेको छ, जुन भारतीय मुद्राको हालसम्मको न्यून स्तर हो भनेर यहाँ लेखिएको छ भन्दाखेरि भारतको भारू पनि निकै नै कमजोर भएसँगै यसले नेपाललाई निकै नै प्रभाव पारिराखेको छ। दुवै देशको विनिमय दर के छ भन्दाखेरि बराबर राखेको कारणले गर्दाखेरि सयको 160 भएको कारणले गर्दाखेरि भारतीय घट्ने बित्तिकै नेपालमा पनि ठुलो चाप पर्ने हामीले देखिराखेका छौँ। रुपियाँ किन घटिराखेको छ र किन यसले हरेक दिन घट्ने नयाँ रेकर्ड गरिराखेको छ भनेर यहाँ केही न्युज जोड्न चाहे मैले र यो इम्पोर्टेन्ट रहेको कारणले मैले जोडिराखेको छु। खास गरी डलर बलियो हुँदै गएका कारण विदेशी लगानीकर्ताले विश्वभरबाट बजारबाट पैसा निकालेर अमेरिकी बजारमा लगानी गरिराखेका छन्, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जब डलरको भाउ बढ्ने गर्छ भन्दाखेरि डलर अमेरिकामा कुनै किसिमको गुड न्युज आउँछ भन्दाखेरि त्यहाँ के गर्छन्, विश्वभरिबाट पैसाहरू झिकेर जुन लगानी रहेको छ त्यो के गर्छन्, अमेरिकी बजारमा लगेर थुपार्ने गर्दाखेरि के हुन्छ, त्यसले बजारमा के हुन्छ भन्दाखेरि अन्य पैसाहरू कमजोर भएर जाने गर्छन्। र अन्य कारणहरूमा कच्चा तेलको मूल्य बढिराखेको छ। यो पनि हजुरले अब बजारमा केही हप्ता दिनपछि बजारमा के हुँदैछ, पेट्रोलियमको मूल्य बढ्न सक्ने शङ्का यहाँ देखिएको छ भन्दाखेरि देखिँदैछ भन्दाखेरि हाल कच्चा तेल प्रति ब्यारेल 81.20 डलर पुगेको छ। त्यसै गरेर यसबाहेक जनवरी 20 सत्ता सम्हालेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लिने सम्भावित निर्णयहरूले पनि के गर्दैछ भन्दाखेरि मुद्रा कमजोर भइराखेको छ, नेपाली र भारतीय मुद्रा। त्यसै गरेर के भइराखेको छ, यहाँ लेखिएको छ कि भारतीय सञ्चार माध्यमहरूका अनुसार भारतका बजारमा बिक्री भएको देखिएको छ र यसको प्रभाव रुपियाँको गिरावटको रूपमा स्पष्ट देखिन्छ। भारतीय मुद्रा कमजोर हुनुको सबैभन्दा ठूलो कारण विदेशी लगानीकर्ता निरन्तर बिक्रीलाई मात्र मान्न सकिन्छ। भारतमा के गरिराखेका छन् भन्दाखेरि सेयर बजारमा पनि निरन्तर गिरावट भइराखेको छ र सेयरबाट निस्केर के गर्दैछन् भन्दाखेरि डलरमा अमेरिकामा लगानी गरिराखेका छन्, आफ्नो पैसा फिर्ता गरिराखेका छन् भन्ने न्युजहरू आएको छ। त्यसले गर्दाखेरि यहाँ हेर्नु होला कस्तो किसिमको प्रभाव नेपालमा हुँदैछ। यसरी जब यो छोटो जोड्न चाहे, रुपियाँ घट्छ, आयात महँगो हुन्छ भने निर्यात सस्तो हुन्छ। यसको अर्थ सरकारले विदेशबाट सामान खरिद गर्दा बढी पैसा खर्च गर्नुपर्ने हुन्छ। अर्को उदाहरणका लागि यदि हामीले कच्चा तेलको मूल्यमा भएको वृद्धिलाई हेर्छौँ भने भारतले हाल आफ्नो कच्चा तेलको आवश्यकताको अधिकांश 80% आयात गर्छ। नेपाल पनि तेलको लागि भारतमा नै निर्भर रहेको छ। जब अमेरिकी डलरको तुलनामा रुपियाँ कमजोर हुन्छ, कच्चा तेलको आयात बिल बढ्छ र सरकारले तिर्नुपर्ने हुन्छ भनेर यहाँ लेखेको छ भन्दाखेरि पेट्रोलको मूल्य बढ्ने सक्ने यहाँ लेखिराखेको छु। मैले पनि हजुरलाई अघि नै जानकारी गराइराखेको छु। यहाँ उदाहरण पनि आएको छ, उदाहरण पनि हेर्न सक्नुहुन्छ मूल्य वृद्धि हुन सक्ने। अब जाउँ हामी अन्य न्युजहरू के आएको छ भन्दाखेरि सहकारीको कर्जा परिचालनमा कडाइ गर्दै राष्ट्र ब्याङ्क भनेको छ भन्दाखेरि अब सहकारीले कर्जा दिँदाखेरि निकै नै कडाइ गर्नेछ, किन भन्दाखेरि कस्तो व्यक्ति के के हो डकुमेन्ट निकै नै कडाइ गरेर त्यसपछि मात्रै लोनका लागि दिनेछ। चीन र रुस बीच 2024मा रेकर्डको व्यापार भएको भन्ने पनि न्युज आएको छ। र अब जाउँ हामी नेप्सेको डेली एनालाइसिसतर्फ। मार्केटले के भनिराखेको छ त भन्दाखेरि त्यो पनि एकैचोटि हामी बुझ्न चाहनेछौँ। अबको हाम्रो यात्रा कस्तो किसिमको बजारमा भइराखेको छ सो सम्बन्धी निकै नै इम्पोर्टेन्ट रहनेछ र नेप्से जुन एकै रेन्जमा रहिराखेको छ त्यो सम्बन्धी चर्चा गरौँ। त्यसपछि हजुरको प्रश्नको पनि उत्तर रहनेछ। र नेप्सेको कुरा गर्दाखेरि ट्याक्कै अब भनेको यो एरिया हाम्रो सपोर्ट जोन 2553सम्म आउँछ भने बाईका लागि मजाले हेर्ने र लङ पोजिसन लिनका लागि रहन सकिने अवस्थामा बजार देखिराखेको छ। यो एरियादेखि सपोर्ट एरिया नै मान्नुपर्छ र योभन्दा पनि तल आउँछ भनेदेखि लगभग 2544मा बाई गर्ने र मजाले ढुक्कले बस्ने। बढी घटिहाल्यो भन्दाखेरि 2450सम्म घट्न सक्छ। बजारमा मैले बताइहालेँ डलरको प्रभाव पनि निकै नै परिराखेको छ र अदृश्य रूपमा पर्छ है। यो डलरले यसरी सिधै काम गर्ने होइन, बिस्तारै बिस्तारै के गर्छ भन्दाखेरि महँगो सामानहरू महँगो हुँदै जान्छ। त्यसले गर्दा पनि बजारमा निकै नै प्रभाव पर्ने हामीले देखिराखेका छौँ। र अब जाउँ हजुरहरूको कमेन्टहरू आएका छन्, ती कमेन्टहरूतर्फ हामीले हजुरलाई जोड्न चाहन्छौँ है साथीहरू। कस्तो किसिमको कमेन्टहरू आएका छन् ती कमेन्टहरूको बारेमा मैले जोड्न चाहेँ र यहाँ पहिलो कमेन्ट मैले लिन चाहन्छु। नमस्कार गुरु, धन्यवाद हजुरलाई भनेर यो न्युज हामीले हिजोको हालेको पोस्टमा कमेन्ट आएको थियो। धन्यवाद वीर रावलजीलाई। त्यसै गरेर MHL, SPHL, MCHL buy zone or sell भनिराख्नु भएको छ। पहिले हेरौँ एमएचएलको बारेमा हामी हेर्नेछौँ। एमएचएल मन्दाकिनी हाइड्रो पावर मन्दाकिनीको कुरा गर्दाखेरि के गरिराखेको छ त, यो ट्रेन लाइनलाई राम्रो किसिमको यो लाइनलाई सपोर्टको रूपमा काम गरिराखेको छ र अहिलेको हिसाबले हेर्दाखेरि ट्याक्कै के छ भन्दाखेरि लोवर ब्यान्डमा सपोर्ट बनाएर यो के गर्दैछ, यसरी हायर हाई क्रिएट गर्दै माथि गइराखेको छ। र अब यहाँदेखि यसले के गर्यो भन्दाखेरि यो हाईलाई तोड्न सक्छ अथवा सक्दैन भन्दाखेरि कि त यो एरियादेखि बढेर यो हाईलाई के गर्नु पर्यो, मिट गर्नु पर्यो, होइन भन्दादेखि के हुन्छ भन्दाखेरि यो एरियामा आएर तल फसेर यो साइडवेज खेलेर केही समयपछि माथि लगभग 890सम्म अथवा 900सम्मको यात्रा यसले गर्न सक्ने सम्भावना यहाँ देखिराखेका छौँ। एमएसिडीले सेल सिग्नल जनरेट गरिसकेको छ, यसमा सेलका लागि नै आतुर रहेका छन्। त्यसै गरेर के गर्दैछ भन्दाखेरि आरएसआई पनि सेल गर भनेर जनाइराखेको छ भन्दाखेरि यो एरियामा 790सम्म के गर्छ अथवा यसले के गर्छ, 800को एरियामा आएर कस्तो किसिमको रियाक्सन गर्छ, यसले निकै नै मार्केटमा फरक पार्ने भएको कारणले गर्दाखेरि मन्दाकिनी हाइड्रो पावरलाई 6 भनेदेखि 800सम्म हामीले के गर्ने, होल्ड गर्न सकिन्छ। लगभग 18 पोइन्ट यसलाई होल्ड गर्न सकिन्छ। 800 भन्दा पनि तल जान्छ भनेदेखि भनेको कति 793 र त्योभन्दा तल जान्छ भनेदेखि 737सम्म जानेछ। र त्यसकारण 800को पोइन्टमा हेर्ने आरएसआई एमएसिडीले पनि लगातार सेल सिग्नल जनरेट गरेको कारणले गर्दाखेरि केही तल आएपछि लगभग यो रेन्जमा 615सम्म मिल्छ भनेदेखि त्यसपछि हामीले फेरि इन्ट्रीका लागि हेर्न सकिन्छ। अहिलेको अवस्थामा के छ, साइडवेज खेलिराखेको छ र यो ट्रेन लाइन भत्किन्छ भनेदेखि 738सम्म पुग्न सक्ने कन्फर्म जस्तै देखिराखेको छ बजारमा। अन्य इन्डिकेटरबाट पनि हजुरले हेर्नुहोला। त्यसै गरेर एसपिएचएलको बारेमा प्रश्न आएको छ भन्दाखेरि यो भनेको मैले वाच लिस्टमा राखेको स्टक मध्ये रहेको छ र यसलाई मैले यो रेन्जमा हजुरले मजाले बाई गर्न सक्नुहुन्छ भनेर पहिले नै बताइसकेको छु, लगभग 800देखि 790को रेन्जमा। र अझै पनि घट्छ भने लोवर टाइम फ्रेममा हेर्ने भनेदेखि यो के गर्दैछ भन्दाखेरि यो एरियालाई रेस्पेक्ट गरेर अघि बढिराखेको छ भन्दाखेरि ठ्याक्कै बाइङ रेन्जमा 786सम्म आउँदाखेरि बाहिर तल घटिहाल्छ भन्दाखेरि यो एरिया है सपोर्टको रूपमा 751सम्म यसको राम्रो सपोर्ट देखिराखेको छ। यो भनेको बलियो सपोर्टको रूपमा यो एरिया रहेको छ। यसलाई मजाले हजुरले के गर्न सक्नुहुन्छ, हेरेर आगामी यात्रा रणनीतिहरू हजुरले अपनाउन सक्नुहुन्छ। एमएससिडी आरएसआईबाट हामी अहिले पोजिटिभ एरियामा नै रहेका छौँ र अहिलेको लागि आरएसआईले के गरेको छ भन्दा एमएससिडीले सेल सिग्नल जनरेट गरे पनि यसलाई विकलीमा हामी हेर्नेछौँ। विकलीले के गर्छ भन्दाखेरि क्लियर इन्फर्मेसन दिने भएको कारणले गर्दाखेरि विकलीमा हामी के हुँदैछौँ, एकदमै पोजिटिभ यात्रामा यो रहेको हामीले देखिराखेका छौँ। आरएसआई एमएससिडी समयमा हामीले देखिराखेका छौँ है। केही समय यसलाई होल्ड गरेर पहिलो टार्गेट भनेको हाम्रो लगभग 855 र 1000सम्मको मैले टार्गेट यसलाई लिएको छु।
हजुरले पनि यसलाई अब्जर्भ गर्न सक्नुहुन्छ। केही घटेर त्यसपछि बाउन्स ब्याक गर्न सक्ने सम्भावना राम्रो रहेको स्टकमध्ये यसलाई मैले लिइराखेको छु। अर्को स्टक हेर्नेछु एमसिएचएल के गर्ने भनेर एमसिएचएललाई पनि हेरौँ। एमसिएचएलको बारेमा हामीले अस्ति पनि चर्चा गरेका छौँ। यो लाइनलाई फलो गर्दैछ। यो भनेको बाइङ रेन्ज 600सम्म, त्यसपछिको टार्गेट, पहिलो टार्गेट मिट भयो र अबको टार्गेट मैले लिएको छु 716। र यो एरियासम्म के भयो भन्दाखेरि डबल टप लगाएको छ, तल घटेर यो के गर्दैछ भन्दाखेरि हायर हाई क्रिएट गरेर बढ्दैछ भन्दाखेरि अब यो 600सम्म आएर त्यसपछि लामो यात्रा 700सम्म जान सक्ने सम्भावना देखेको छु। अन्य इन्डिकेटरबाट हेर्दाखेरि पोजिटिभ नै रहेको छ। एमएससिडीबाट केही सेल सिग्नल हिजो जनरेट गरेको छ, आरएसआईमा भने पोजिटिभ हुन सकिन्छ। 50बाट केही बढ्न सक्ने चान्सेस यहाँ देखाइराखेको छ भन्दाखेरि अन्य इन्डिकेटर पिभोटबाट चर्चा गर्दाखेरि पिभोट ट्याक्कै कति 600 596मा रहेको छ। त्यसै गरेर सबै इन्डिकेटरहरूबाट राम्रो नै अहिलेको लागि देखिराखेको छ है। यहाँ बोलिन्जर ब्यान्डको ट्याक्कै मिडल ब्यान्डमा सपोर्ट बनाएर माथि बढ्न सक्ने सम्भावना रहेको छ र भोलिको मार्केट यसले के गर्नेछ भन्दाखेरि निकै नै महत्त्वपूर्ण हुने हामीले देखिराखेका छौँ। र त्यसै गरेर युएमआरएचको बारेमा सोधिराख्नु भएको थियो। युएमआरएचको बारेमा पनि हेरौँ। युनाइटेड मोदी को बारेमा हेर्दाखेरि के देखिराखेको छ त एकैचोटि त्यो पनि हामी चर्चा गरौँ भन्दाखेरि ट्याक्कै के गरेको छ 637 यो लाइनमा जुन हिँडिराखेको छ यसलाई केही ब्रेकडाउन गर्ने प्रयास गरिराखेको छ र ट्याक्कै सपोर्ट अहिलेको हिसाबले हेर्दाखेरि सपोर्टमा र यसको जुन प्रिभियस हाईको सपोर्ट लिने भनेदेखि यो एरिया भनेको सपोर्ट एरिया नै रहेको छ। यहाँसम्म हामीले हेर्न सक्छौँ। त्यसपछिको अर्को सपोर्टको रूपमा हामीले यो एरियालाई सपोर्टको रूपमा लिन सकिन्छ र यो एरियामा भोलिको मार्केटमा वेट एन्ड सीको अवस्थामा हामी रहनेछौँ। योभन्दा माथि नै यसले क्लोजिङ गर्छ भन्दाखेरि लगभग 652 भन्दा माथि क्लोजिङ गर्छ भनेदेखि फेरि यसमा बाइका लागि हेर्न सकिन्छ र टार्गेटको रूपमा 693 होइन। र यसले के गर्छ यो एरियादेखि नै के गर्छ तल घटेर जान्छ भनेदेखि पछि हामी के गर्नेछौँ भन्दाखेरि सेलका लागि हेर्नेछौँ 550मा हामीले बाई गर्नेछौँ। र एमएससिडी आरएसआईबाट अहिले नै भन्न सकिने अवस्था रहेको छैन, किन भन्दाखेरि यहाँ हेरौँ है, एमएससिडीले के गर्दैछ भर्खरै सेल सिग्नल जनरेट गरेको छ, आरएसआईबाट भने पोजिटिभ नै रहेका छौँ र अझै पनि घट्न सक्छ भनेर जनाइराखेको छ भन्दाखेरि यसलाई विकलीमा लगाएर हेर्दाखेरि कन्फर्म हामीलाई दिनेछ। विकलीमा पनि यो सपोर्ट है, ट्याक्कै मैले जुन लाइन हजुरलाई ड्र गरेको छु यो 630 भनेको सपोर्टको एरिया, त्योभन्दा घटेर आउँछ भनेदेखि दोस्रो सपोर्ट यो रहेको छ। भोलिको मार्केटमा हेर्ने योभन्दा पनि तल क्लोजिङ गर्छ भनेदेखि फेरि हामीले के गर्ने बाइकका लागि यो 550सम्मका लागि हेर्न सक्छौँ होइन। यहाँदेखि नै बढ्छ भनेदेखि टार्गेटको रूपमा 700सम्म यसमा लिन सकिन्छ। यो टार्गेट हाम्रो 700को रेन्ज हुनेछ र यसलाई पनि हामीले वेट एन्ड सीको अवस्थामा राखेका छौँ। त्यसै गरेर एसडिएल होल्ड कि सोल्ड 2200को डब्लुएसएससी छ भनिराख्नु भएको छ। एसडिएल 2200को डब्लुएसएससी भन्ने बित्तिकै त निकै नै पुरानो हुनुपर्छ है। एकैचोटि अनएडजस्टेड चार्टमा हेरौँ, बोलिन्जर ब्यान्डलाई मैले हटाइदिएँ। यहाँ हेर्दाखेरि 2200 भन्ने बित्तिकै निकै नै माथि हुन्छ है एरिया भन्दाखेरि लगभग यो एरियामा नै बाई होला, योभन्दा चाहिँ केही छैन, यो एरियामा हजुरको बाई हुनसक्छ। र 2200 भन्ने बित्तिकै त हजुरको के हुन्छ भन्दाखेरि यो एरियामा हजुरले बोनस पनि पाउनुभयो होला। अहिले पनि भर्खरै 15%को बोनस दिएको छ भन्दाखेरि हजुरले के गर्नु पर्थ्यो भन्दाखेरि जुन यो र्याली लिएको थियो लगातार घटिराखेको थियो भन्दाखेरि त्यसपछि बाउन्स ब्याक लिएको अवस्थामा निस्कने मौका दिएको थियो है। यसले 1700सम्म पुगेको थियो, 2200 500 अङ्कको के गर्दै थियो, त्यसपछि हामीलाई के गर्यो मात्रै घाटा हुँदै थियो। र त्यसपछि के गर्यो भन्दाखेरि लगभग 1300 भन्दाखेरि कति अङ्कको भयो भनेदेखि 800 अङ्कको हामीलाई घाटा भएर फेरि बोनस दिएको छ भन्दाखेरि यहाँ निकै नै घाटा हजुरलाई भइसकेको छ। यो एरियामा निस्केर फेरि यो एरियामा बाई गरेको भए हजुरलाई के हुन्थ्यो, राम्रो किसिमको 15%को मेकअप हुनुका साथसाथै यहाँनिर बोनसले पनि र क्यास डिभिडेन्डले हजुरलाई केही राहत गर्न सक्थ्यो भन्दाखेरि यस्तो किसिमको रणनीति अपनाउन सकिन्छ। यी स्टकहरूमा हाई क्याप भइसकेको छ। अब मैले के सुझाव दिने है हजुरलाई, यो हजुरले पहिले नै सोच्नु पर्थ्यो, किन भन्दाखेरि लगालग जसरी एनएफएसको हामीले चर्चा गरिराखेका छौँ, यो हेर्नु होला, अब 2600 को डब्लुएसिसी छ भनेर कसैले भन्छ भनेदेखि हामीले ल 2000 को डब्लुएसिसी छ भनेर भन्छ भनेदेखि अब के गरौँ भन्ने त्यसलाई होइन, केही पनि भन्न सकिँदैन। किन भन्दाखेरि यो एरियामा के कारणले किनेको कारण पनि हुनु पर्यो थाहा, हामीले लङ टर्म हो, सर्ट टर्म हो अथवा के को लागि खरिद गरेको त्यो पनि हेर्नु पर्यो। बढ्ने अवस्थामा लगालग बढेको छ, यस्तो किसिमको हाइली के गरेको छ भन्दा एकुमुलेट गरेर यहाँ खेलाडीहरूले डिस्ट्रिब्युट गर्यो। अब यो एरियामा पनि मैले सजेस्ट गरेको थिएन बाईको लागि, साथीहरूले के गर्नुभयो यहाँ हेर्नुलाई, मैले यो एरियामा पनि बाई नगर्नु भनेको कहाँ भनेको थियो भन्दाखेरि यो एरिया हाम्रो लागि 700, त्योभन्दा पनि तल 600 को रेन्जमा लेटर एन्ड सुन मिल्छ। यो एरिया यो के रहेको छ बाइङका लागि हजुरले हेर्न सक्नुहुन्छ भनेर बताएको थिएँ। र यस्तो स्टकमा नफस्नको लागि जानकारी गराउन चाहे। एसडिएल भने ठिकै नै छ है, त्यति अब लङ पोजिसनका लागि हेर्ने हो भने अब केही समय अझै घट्ने मैले अघि नै जानकारी गराइसकेको छु हजुरलाई। 1000सम्म फेरि आउँछ, त्यो बेलामा 1000सम्म आउँदाखेरि केही किता त्यहाँ पनि थपेर त्यसपछि 1200-1300 हुँदाखेरि बेचेर त्यसमा के गर्ने भन्दाखेरि हामीले एभरेजिङ गरेर मिलाएर त्यसपछि सेल गर्दाखेरि के हुन्छ, हामीलाई घाटा म्यानेज हुन सक्छ। होइन भनेदेखि कुनै राम्रो स्टकमा हजुरले सिफ्ट गर्न सक्नुहुन्छ। अहिले भने यसमा सेलिङ प्रेसर नै आइराखेको छ, मजाले सेल भइराखेको छ भन्दाखेरि अब केही घट्ने लगभग 1100, 1000 अथवा 1050सम्म यो लेटर एन्ड सुन हामीले देख्नेछौँ है। यसलाई यहाँ हेर्नलाई लगातार घटिराखेको छ, होस गरेर अब तल आउँदाखेरि केही एभरेजिङका लागि मैले बताउन चाहेँ। त्यसै गरेर अखिल प्रसाद शर्माजीले thank you for your nice analysis and suggest भन्नुभएको छ, thank you. त्यसै गरेर धन्यवाद हजुरलाई पनि। मोहन कुमार महतोजीले पनि लभ रियाक्ट गरिराख्नु भएको छ। त्यसपछि अर्को हेर्नेछौँ, सर जेएफएलको टार्गेट भनिदिनु न भनिराख्नु भएको छ है। जेएफएलको टार्गेट भन्दाखेरि हटाइदिएँ। जेएफएलको टार्गेट भनेको हाम्रो बाइङ रेन्ज भनेको अझै तल छ है। जानकी फाइनान्सको अहिले बाई गर्ने होइन, यो एरियामा मैले योमा त मैले बताइ नै सकेँ, यसमा नफस्नको लागि मैले जानकारी गराइसकेको छु। किन नभनेको भन्दाखेरि यहाँ हेर्नु होला आरएसआई के गरिराखेको थियो एकैचोटि यहाँ हेर्नु होला है, जुन यो आरएसआई रहेको छ यसको लगालग घटेर के गरिदियो भन्दाखेरि यो एरियामा घटेर यस्तो किसिमको गरेको थियो होइन। एमएफआईलाई हेरौँ यसपछि, मनी फ्लो इन्डेक्स एमएफआईले के गरिराखेको थियो त भन्दाखेरि एमएफआई र आरएसआई यहाँ हेर्नु होला यसरी घटेको छ, डिस्ट्रिब्युट मनीमा भइराखेको थियो, आरएसआईमा भने स्लाइडले डिस्ट्रिब्युट भइराखेको देखिराखेको थियो है। त्यसपछि केही बढ्यो, त्यसपछि लगालग घटिराखेको छ, फुल्ली डिस्ट्रिब्युट हुँदैछ। हामीले बाई गर्ने भनेको 500 रेन्जमा बाई गर्नुपर्छ। अहिलेको लागि मैले यसमा बाई सेलको लागि भनेको 800सम्म पुगेमा है, यदि पुगेमा 800को हजुरले टार्गेट राख्नुहोला, यो एरियामा टार्गेट राख्ने हो होइन भनेदेखि बाईका लागि त यो एरिया नै है, 540 500को रेन्जमा बाईका लागि हेर्न सकिन्छ है। त्यसपछि नाइस राख्नु भएको छ बाइकजीले, त्यसै गरेर को लागि धन्यवाद, नमस्कार हजुरलाई राख्नु भएको छ। र पछि अन्य स्टकको बारेमा हेरौँ, सिवाइसिएलको बारेमा आएको छ। सिवाइसिएलको कमेन्ट आएको छ भन्दाखेरि यो भनेको अब ठ्याक्कै बाइङ रेन्ज है, यो मैले कतिचोटि भनिसकेँ, यो एरिया भनेको हाम्रो बाईका लागि लगभग कति यो भनेको 1500देखि लिएर यो एरियाभित्र हजुरले बाईका लागि हेर्न सक्नुहुन्छ। जुन एरियामा पनि बिस्तारै एकुमुलेसन गरेर के गर्ने अगाडि बढ्ने जोन देखाइराखेको छ, क्यान्डलले पनि साथ दिइराखेको छ भन्दाखेरि हाम्रो एमएफआई पनि के भइराखेको छ भन्दाखेरि मनीहरू इन्जेक्ट भइराखेको यहाँ जानकारी गराइराखेको छ। र आरएसआईमा पनि के भइराखेको छ, केही घटेर अब बढ्ने स्थितिमा देखिराखेका छौँ है यो एरियादेखि। अब यसले के गर्छ भन्दाखेरि यसरी जुन ट्रेन्ड लाइन यहाँ हामीले खिचिराखेका छौँ यो एरियामा सपोर्ट लिएर माथि जान्छ भनेदेखि निकै नै राम्रो, होइन तल पनि आउँछ भनेदेखि बाईको नै पोजिसन यसमा लिन सक्ने मैले देखिराखेको छु। राम्रो बाइङ एरियामा आएको देखिँदैछ र यसको टार्गेट भनेको लगभग 1709सम्म रहनेछ। र रामकृष्ण श्रेष्ठजीलाई धन्यवाद है यो कमेन्टको लागि। त्यसै गरेर नितु आग्रेजीले पनि कमेन्ट गर्नु भएको छ एनजिपिएल आरएचपिसी भनेर।
एनजिपिएल को बारेमा हेरौँ। एनजिपिएल को कुरा गर्ने भनेदेखि एनजिपिएल को हामीले बताइसकेका छौँ, बाइङ रेन्ज भनेको 250 को रेन्ज, त्यसपछि सेलिङ रेन्ज भनेको कति छ 273 को रेन्जसम्म हामीले सेल गर्न सक्छौँ र यो र्याली पनि दियो। त्यसपछि अझै फेरि बाइङको लागि भनेको 250 को रेन्ज, त्योभन्दा पनि घट्छ भनेदेखि यो एरिया है कति 230 मा मिल्छ भनेदेखि यसलाई केही बाइका लागि हजुरले लिन सक्नुहुन्छ यो एरियामा। भन्दाखेरि मार्केटमा अन्य स्टकहरू घट्दाखेरि यो स्टक पनि घट्नुपर्ने जरुरी रहन्छ, यो पनि घट्न सक्छ यो एरियादेखि यो एरिया 230 सम्म हामीले वेट गर्ने हो बाइका लागि। त्यसपछि अर्को स्टक हेरौँ हामी, आरएचपिसी। आरएचपिसी को कुरा गर्दाखेरि आरएचपी है रसुवागढीको कुरा गर्दाखेरि सपोर्ट लेभलमा रहेको छ अहिलेको लागि भन्दाखेरि भोलिको मार्केटमा यो कति 440 भन्दा माथि रहन्छ भनेदेखि हामी पोजिटिभ हुन सक्छौँ, एन्ट्रीका लागि हेर्न सक्छौँ र टार्गेटको रूपमा लगभग 437 सम्म यसको टार्गेट रहनेछ। आइपिओ पनि जारी गरिराखेको छ, राम्रो किसिमको स्टकको रूपमा यसलाई हेर्न सकिन्छ। सपोर्ट भनेको 412को रेन्जमा रहेको छ र एनजिपिएल त्यसै गरी एमएमकेजेएल को बारेमा पनि प्रश्न आएको छ। माथिल्लो मैलुङ खोलाको बारेमा यहाँ यो सपोर्ट ट्याक्कै हटाइदिउँ है। यो भनेको यो चेनमा खेलिराखेको छ भन्दाखेरि हामीले यो एरियामा मल्टिपल टाइम यो के गर्दैछ, यसरी हायर हाई क्रिएट गर्दै माथि बढिराखेको छ। अब यो एरियामा यो फेरि माथि जान्छ कि जाँदैन भनेर हेर्नु पर्यो है। यो हाईलाई तोड्नु पर्यो। यो के गरिराखेको छ, पुरानो सपोर्टमा अहिले राम्रो किसिमले खेलिराखेको छ। यो भनेको कि यो सपोर्ट एरिया रहेको छ, यो एरियामा खेल्दैछ र नयाँ हाईको लागि यसले के गर्दैछ भन्दाखेरि माथि जाँदैछ भन्दाखेरि राम्रो किसिमको स्टक हो यो। हामीले लगभग माथिल्लो मैलुङ खोलाको कुरा गर्दाखेरि निकै नै राम्रो है, एकुमुलेटेड स्टकको रूपमा हामीले हेरेका थियौँ। लगभग हामीले 400 को रेन्जमा निकै नै यसमा खेलेका थियौँ भन्दाखेरि अहिले के गरिदियो यसले, यो हाईलाई ब्रेकआउट गरेर अल्टिमेट नयाँ हाई बनाएको छ भन्दाखेरि अबको टार्गेट हाम्रो कति हुनेछ, यो एरिया है। पहिलो टार्गेट भनेको यो ट्याक्कै हिजो मिट गर्यो, त्यसपछिको दोस्रो टार्गेट 834 सम्म हुनेछ र योभन्दा तल आउँछ भनेदेखि त्यसपछि सपोर्ट जोन निकै नै तल छ है, 634 सम्म यसले आउन सक्छ र यसलाई निकै नै वाच लिस्टमा भएर हेर्नु होला। यहाँ पाइ आएर फेरि सेल सिग्नल आएको छ भन्दाखेरि मार्केट पोजिटिभ हुँदाखेरि यो लगभग 822 सम्म पुग्न सक्छ। मार्केट घट्छ भनेदेखि त्यसपछि लगालग 626 सम्म पुग्न सक्ने देखिराखेका छौँ र यसमा भोलिको मार्केटले हामीलाई के गर्नेछ, डिसिजन दिनेछ बाई सेलका लागि के गर्ने भनेर है। योभन्दा माथि जान्छ, माथि नै सस्टेन हुन्छ भने बाईका लागि हेर्ने, योभन्दा यो लाइनलाई तोडेर तल आउँछ भनेदेखि फेरि तल बाईका लागि हामीले हेर्न सक्छौँ। एसपिडिएल को कुरा गर्दाखेरि एसपिडिएलमा हामी हेर्नेछौँ। एसपिडिएल पनि राम्रो किसिमले के गर्दैछ भन्दा यो ट्रेन्ड लाइनलाई फलो गरेर माथि जाँदैछ र अब घटेर फेरि यो एरियामा आउँछ भनेदेखि हामीले 330-25 को रेन्जमा बाई गर्ने टार्गेटको रूपमा यो नै रहनेछ। र अहिले भोल्युम राम्रो आएको छ भन्दा यो म्याचिङको भोल्युम है, मैले अस्ति पनि बताएको थिएँ, म्याचिङको भोल्युम रहेको छ। त्यसै गरेर ब्रोकर निस्कन थालेका हुन् र भनेर राख्नु भएको छ। एकदमै है, यो म्याचिङ गरेर के गर्दैछन् भन्दाखेरि एक्जिट हुन खोजिराखेका छन्। लगभग स्टकहरूमा एनजिपिएल, आरएचपिसी, एमएमकेजेसिएलमा ब्रोकरहरू निस्किराखेको नै हामीले देखिराखेको। जस्तै एनजिपिएलमा कसरी निस्किराखेको छ यहाँ हेर्नु होला। डब्लुएसएससी लगभग कतिको 144 सम्म पुगेको स्टक, 100 कतिसम्म पुगेको, 130 सम्म पुगेको स्टक अहिले कहाँ छ प्राइस हेर्नु त, यो एरियामा प्राइस रहेको छ भन्दाखेरि अहिले पनि सेल गर्दाखेरि के गर्दैछन् भन्दाखेरि मजाले प्रोफिट रहेको छ है। त्यसकारण हजुरले के गर्ने भन्दाखेरि छ भनेदेखि बिस्तारै पार्सियली प्रोफिट बुक गर्ने, होइन भनेदेखि के गर्ने भन्दाखेरि तल्लो तल्लो स्तर यो एरियामा आउँदाखेरि केही बाइका लागि हेर्न सकिन्छ। बुल मार्केटमा यिनीहरू पनि कतिमा 300 सम्म पुग्न सक्छन् है। त्यसै गरेर अर्को स्टकको बारेमा हामीले के गरौँ भन्दाखेरि चर्चा गर्दाखेरि आइएलआई टार्गेट भनेर कमेन्ट आएको छ। आइएलआई को टार्गेट हेरौँ, आइएलआईले के गर्दैछ त। आइएमई लाइफ इन्सुरेन्सको बारेमा चर्चा गर्नेछौँ भन्दाखेरि आइएलआईको बाइङ टार्गेट त आइसकेको छ, जयप्रकाश जोशीजीको कमेन्ट रहेको छ र यहाँ आइएलआईको के गर्ने भन्दाखेरि आइएलआई बाइङ रेन्जमा आएको छ, मजाले बाई गर्ने। यो एरिया भनेको 458सम्म आउँछ भनेदेखि मजाले बाई गर्ने। बोलिन्जर ब्यान्डले के गर्दैछ, मिडल ब्यान्ड तोडेको छ, अब यो एरियामा सपोर्ट रहेको छ, मल्टिपल टाइमको सपोर्टमा आएर बाइङको अपर्च्युनिटी दिँदैछ भन्दाखेरि हामीले बाइका लागि नै हेर्नुपर्छ है। र टार्गेटको कुरा गर्दाखेरि 500सम्मको यसमा टार्गेट लिएर अघि बढ्न सकिन्छ। 450मा बाई गर्ने, 500को पहिलो टार्गेट, त्यसपछिको टार्गेट 512सम्म यसमा हामीले देखिराखेको है। 528सम्म यसले जान सक्छ। त्यसै गरेर वरुणको टार्गेट भनिराख्नु भएको छ। एकचोटि यहाँ हेरौँ, एमएससिडीबाट पनि के छ, केही नेगेटिभ एरियामा गइराखेको छ भन्दाखेरि केही वेट गर्न सकिन्छ अझै पनि बताइराखेको छ। त्यसै गरेर आरएसआईबाट पनि निकै नै घटिराखेको छ है आरएसआई। त्यसपछिको यसको सपोर्ट यो नै रहेको छ। त्यसपछि दोस्रो सपोर्ट भनेको 440 लगभग यो एरिया है, 435को रेन्जमा दोस्रो सपोर्ट यो घटेर तोडिन्छ भनेदेखि हामीले के गर्ने, यो एरियामा सिधै बाई गर्ने होइन कि के गर्छ, रियाक्सन कस्तो, जस्तै यो फल भइराखेको छ, यो फल भयो, यो फल भयो, सिधै बाई गर्ने होइन, हामीले के गर्ने, वेट एन्ड सी, यो एरिया तोडिन्छ कि के हुन्छ भनेर हामीले हेर्ने। त्यसै गरी यो पनि तोडिन्छ कि तोडिँदैन होइन भनेदेखि यहाँनिर बाई गर्न सकिन्छ है। त्यसै गरेर वरुणलाई हेरौँ। वरुणको कुरा गर्दाखेरि भर्खरै यसको बोनस पनि एडजस्ट भइसकेको छ। वरुणको बारेमा हामीले हेर्दाखेरि है, वरुणले के गरेको छ भन्दाखेरि यो लाइनलाई रिस्पेक्ट गरिराखेको छ कि छैन यो हेरौँ। ट्याक्कै रिस्पेक्ट गरिराखेको छ है। के छ भन्दाखेरि यो एरियामा रिस्पेक्ट गरेर अघि बढिराखेको छ। राइटको हल्ला पनि चलिराखेको छ भन्दाखेरि अब यो स्टक अब यो एरियामा आउँदाखेरि मजा 380 390 एरियामा बाइका लागि हेर्न सकिने स्टकको रूपमा बनिराखेको छ। यो भनेको के हो भन्दाखेरि सपोर्टमा नै बसिराखेको। योभन्दा माथि रहन्जेलसम्म हामीले बाई गरेर होल्ड गर्न सक्छौँ। फेरि यो तल आउँछ भनेदेखि यो एरियामा हामीले फेरि बाई गर्न सकिन्छ। यहाँ हेर्नु होला है, यो भनेको के हो, यो एरियाको सपोर्ट हो र यो रेन्जभित्र हामीले बाई गर्ने र अहिले पनि योभन्दा माथि नै सस्टेन हुन्छ भनेदेखि लगभग 475को टार्गेट लिएर 412सम्म हामीले बाई गर्न सक्छौँ। अन्य इन्डिकेटरबाट के जनाउँदैछ त त्यो पनि हेरौँ एकैचोटि। यहाँ हेर्दाखेरि आरएसआई अझै पनि 50 भन्दा माथि नै रहेको छ, ओके रहेको छ। एमएसिडीले बाई सिग्नल स्टिल भ्यालिड नै रहेको छ र भोलिको मार्केटमा लगभग 200 जुन 440 14 भन्दा माथि नै क्लोजिङ दिन्छ भनेदेखि लगभग 426 भन्दा क्लोजिङ दिन्छ भनेदेखि यसमा इन्ट्रीका लागि हेर्न सकिन्छ। भोल्युमको पनि त्यति साथ भने देख्न सकिराखेको छ। त्यसै गरेर अर्को स्टक हेरौँ हामी। सर एनआरआइसी एन्ड टिएसएचएलको बारेमा एनालाइसिस गरिदिनु भन्नुभएको छ कि एकैचोटि एनआरआइसीको बारेमा मैले त मल्टिपल टाइम एनआरआइसी भनेको अहिले बाइङ रेन्ज आएको छ, मजाले यसलाई उठाउनको लागि सजेस्ट गरिराखेको छु। यो भनेको कति भन्दाखेरि 720देखि 700को रेन्जमा मजाले बाई गर्ने र हाम्रो टार्गेट भनेको कति रहेको छ, लगभग यो एरिया 890सम्मको टार्गेट लिएर यसमा हेर्न सकिन्छ। त्यसै गरेर भिडियो धेरै लङ भयो न, एनएचपिसीको बेस्ट बाइङ जोन भनेर यहाँ पौडेलजीको कमेन्ट आएको छ। एनएचपिसीको बाइङ रेन्जको बारेमा चर्चा गर्नेछौँ। एनएचपिसीले यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन गरेर बसेको छ भन्दाखेरि हाम्रो बाइङ रेन्ज मजाले यो एरियामा लेटर एन्ड सुन पुग्छ है। यो अहिलेको सपोर्ट भनेको ट्याक्कै यो एरिया सपोर्ट हो र हामीले बाई गर्ने भनेको लगभग 200को रेन्जमा 190देखि 200को रेन्जमा बाई गरेर सँग हामीले के गर्ने भन्दाखेरि लङ पोजिसन लिन सक्छौँ। किन भन्दाखेरि यो एरियामा ट्याक्कै 195को एरियामा मल्टिपल टाइम यसले के गर्यो, एक टाइम दुई टाइम यसले के गरेको छ, माथि बढ्न सपोर्ट लिएको छ भन्दाखेरि यो एरियासम्म आउँछ भने मजाले बाई गर्ने। आरएसआई एमएससिडी के छ अहिले सेलिङ सिग्नलका लागि जनरेट गरिराखेको छ। आरएसआई 50 भन्दा तल पुगिसकेको छ भन्दाखेरि केही तल अझै पनि यो कति 200सम्म पनि मिल्छ भनेदेखि बाईका लागि हेर्न सकिन्छ है। र भोलिको लागि वाच लिस्टमा हामीले हेर्दाखेरि पिएमएलआईलाई हेर्नुहोला, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लगभग अबको बाइङ रेन्ज हामीले यो एरियामा देखिराखेका छौँ र 500सम्म मिल्छ भने त मजाले उठाउने हो र भोलि 520देखि 28को रेन्जमा मिल्छ भनेदेखि मजाले हामीले के गर्ने बाइका लागि हेर्न सकिन्छ है।
यो बेस्ट बाइङ यो भयो। त्यसपछि हाम्रो यो एरिया भोलिको यो एरियामा मिल्छ भनेदेखि मजाले उठाउने है भोलि पनि। र त्यसै गरेर अर्को स्टक हेरौँ हामी वाच लिस्टमा मात्र है। एचआरएललाई वाच लिस्टमा भोलि के गर्छ, यो एरियामा हामीले बढ्छ भनेदेखि यसलाई के गर्ने, बाइका लागि हेर्ने। यो एरिया पनि घटेर तल जान्छ भनेदेखि 755मा हामीले बाइका लागि हेर्नेछौँ। एसपिएचएललाई हेर्नेछौँ भोलिको वाच लिस्टमा। एसपिएचएललाई सयपत्री हाइड्रो पावर यो एरियामा हामीले 790सम्म पनि फेरि आउँछ भनेदेखि फेरि बाइका लागि यो एरियामा हामीले हेर्न सक्छौँ है। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, बिजिडब्लुटीलाई हेर्नुपर्छ, भगवती हाइड्रो पावर। र यो एरियालाई तोडेर जान्छ भनेदेखि फेरि इन्ट्री गर्नेछौँ। अहिलेको लागि भने टार्गेटको एरिया यो रहेको छ र यो एरिया तोडिन्छ भनेदेखि 1200-1300को टार्गेट लिएर फेरि हामी इन्ट्री गर्नेछौँ। त्यसै गरेर एनडब्लुसिएललाई पनि वाच लिस्टमा राखौँ। एनडब्लुसिएलले के गर्दैछ, यो तल तोडेको छ भनेदेखि 875सम्म हामी बाइका लागि हेर्नेछौँ। एचएचएललाई हेरौँ। हिमालयन हाइड्रो पावरको कुरा गर्दाखेरि यो लगातार रूपमा हायर हाई क्रिएट गर्दै माथि गइराखेको छ भन्दाखेरि के गर्ने, यसरी बढिराखेको छ। यो सपोर्ट लिएर यो हाईलाई पनि के गरेको छ, तोडेर गइराखेको छ भन्दाखेरि यसमा हामीले अब लगभग नयाँ हाई क्रिएट गर्ने अवस्थामा यो स्टक पुगिराखेको जस्तो हामीले देखिराखेका छौँ। यसलाई पनि निकै नै वाच लिस्टमा राख्नुहोला र नयाँ हाईमा है यो हाईलाई तोडेर के गर्दैछ भन्दाखेरि 563लाई पनि तोडेर यो के गर्न खोजिराखेको छ, हायर हाईको श्रृङ्खलामा अघि बढ्न खोजिराखेको छ। योलाई पनि तोडेर जान्छ भनेदेखि लगभग यसमा 600सम्मको टार्गेट पिभोटबाट त्यस्तो देखाइराखेको छ। यो एरिया 600देखि लिएर 641को बिचमा यसले पुग्न सक्ने देखिराखेको छ। यसलाई पनि निकै नै वाच लिस्टमा राखिराख्नुहोला। अर्को स्टक हामी हेर्नेछौँ जुन आइएलाई अघि पनि आएको थियो, यो एरियासम्म आउँछ भने मजाले यसलाई पनि। र ब्याङ्किङबाट एसबिआईलाई हेर्नुहोला। SBI one of the low cap banking sector मध्ये रहेको छ। हिजो सर्किट कारोबार रहेको छ र भोलि घट्छ भनेदेखि यसलाई पनि बाई लिस्टमा हामीले यो एरिया भनेका थियौँ, यो एरियामा मिल्न सकेन है। यसलाई पनि वाच लिस्टमा। केबिएललाई हेर्नुहोला, राम्रो प्रगति गरेको छ यो क्वार्टरमा भन्दाखेरि लगभग यो तल्लो रेन्जमा मिल्छ भनेदेखि यो एरिया भनेको बाइङ रेन्ज 207 200को रेन्जमा पनि मिल्छ भनेदेखि मजाले यसलाई उठाउन सकिन्छ। अहिलेको क्वार्टरमा राम्रो किसिमको यसले प्रगति गरिदिएको छ र यो पनि हजुरले हेर्न सक्नुभयो। त्यसै गरेर अन्य स्टकहरूको बारेमा चर्चा गर्दाखेरि जुन बढिराखेका स्टकहरू, बढ्न बाँकी रहेका स्टकहरूको बारेमा हामीले हेर्दैछौँ। जुन अर्को स्टक हेरौँ हामी र एमसिएचएललाई पनि है यो रेन्जमा हजुरले वाच लिस्टमा राख्न सक्नुहुन्छ। र सिकेएचएललाई चिराका हाइड्रो पावर है यो ट्याक्कै यो सपोर्टमा रहेको छ भन्दाखेरि अबको टार्गेट भनेको हाम्रो 855सम्म फेरि अझै पनि यो हाईसम्म पुग्न सक्छ है। यो यसलाई पनि निकै नै वाच लिस्टमा यहाँ हामीले धर्काहरू निकै नै तानेका छौँ। यो निकै नै महत्त्वपूर्ण रेन्जहरू रहेका छन् है, सामान्य धर्काहरू रहेका छैनन्। ट्याक्कै हिजो के गरेको छ, सपोर्टमा आएर यसले बाउन्स ब्याक गरेको छ भन्दाखेरि हामीले बाई रेन्ज यहाँ दिएका थियौँ। अब कति साथीहरूले यो एरियामा बाई गरेर मैले बताइसकेँ 50% प्रफिट बुक भइसकेको छ। अबको यो एरियामा बाई गरेर अझै पनि यो एरिया यो हाई नभए पनि लगभग 843सम्म हामीले सेल गर्न सक्ने सम्भावना रहेको छ। निकै नै वाच लिस्टमा है अझै पनि के गरेको छ, यसमा बुलिस माहौल नै देखिराखेको छ। यसलाई पनि वाच लिस्टमा राखिराख्नु होला र राम्रो किसिमको र्यालीहरू हामीलाई दिइसकेको छ। त्यसै गरेर बिएचपिएललाई पनि मैले अस्ति नै भनेको थिएँ यो एरियामा ट्रेन लाइनसँग अब यसले के गरिदियो, हायर हाई क्रिएट गरिसकेको छ। हामीले यसबाट प्रफिट जनरेट गरेर निस्किसकेका छौँ भन्दाखेरि अब वाच लिस्ट होइन है, यो 1100 पुग्नेछ। तुलना कोसँग गरिराखेको छु, इएचपिएल है, सरी एसपिएचएल र यो सेम सेम कित्ता भएको रहेको छ र कि फन्डामेन्टल रूपमा यो बलियो रहेको स्टक रहेको छ। यसलाई निकै नै वाच लिस्टमा राखिराख्नु होला। एसपिएचएल यो एरियामा खेल्दैछ 800को रेन्जमा। त्यसै गरेर बिएचपिएल कहाँ खेलिराखेको छ त, बाराही हाइड्रो पावर 960मा। हामीले के गर्यो, यो पनि निकै नै एकुमुलेसन है, एकै स्थानमा कस्तो भएको छ सेम किसिमको सिनेरियो यो स्टक र हामीले त्यो स्टकमा देखेका थियौँ। यो एरियामा हामीले बाई गऱ्यौँ, पछि हामीले प्रफिट बुक गरिसकेका छौँ भन्दाखेरि यसरी हामीले के गर्ने हो, यो जुन एकुमुलेसन भएको एरियामा बाई गर्ने, त्यसपछि सेलका लागि हेर्न सकिन्छ। एचएलबिएसएललाई पनि भोलि वाच लिस्टमा राख्नुहोला। निकै नै राम्रो एकुमुलेट भएर फेरि त्यही एरियामा आइराखेको छ, 900सम्म हामीले बाई गर्न सक्छौँ। त्यसै गरेर सिकेएचएल भइसकेको छ, एमसिएचएल है, एमसिएचएललाई हेर्नु होला, ट्याक्कै यो ट्रेन लाइनलाई टच गरेर केसिएल भन्नु, केसिएललाई हेर्नु होला है। यो के गरेको छ, यो तोडेर तल गइराखेको छ भन्दाखेरि यो एरिया 1424मा कस्तो रियाक्सन गर्छ, यो एरियालाई हेर्ने, योभन्दा पनि तल जान्छ भने त्यसपछि हामी आरएसआईलाई हेरौँ है। ट्याक्कै योमा के गरेको छ, रिजेक्सन खाएर तल आएको छ भन्दाखेरि बाइङ रेन्ज 1400सम्म हाम्रो हुनसक्छ है, राम्रो बाइङ र टार्गेटको रूपमा हामीले 1594 लिन सक्छौँ। र एनटिसीलाई पनि वाच लिस्टमा राख्नु होला। भोलि एनटिसीमा पनि लगभग यो रेन्जभित्र बाइङ, त्योभन्दा घटेर आउँछ भने 700 800सम्म राम्रो हुने देखिराखेको छ। र त्यसै गरेर सम्पदालाई है एकदमै एसएमपी एमपी है यो स्टक पनि निकै नै वाच लिस्टमा, सम्पदालाई पनि हजुरले वाच लिस्टमा राख्नुहोला, किन भन्दाखेरि हायर हाई क्रिएट गर्दै माथि गइराखेको छ। हिजो पनि घटेको थियो, मैले बताएको थिएँ साथीहरूलाई इन्ट्राडे क्याच गर्ने है, यसलाई इन्ट्राडेमा क्याच गर्ने, लोको अवस्था यो एरियामा क्याच गर्ने, कहाँ गइदियो भन्दा 940। यो के गर्दैन, भोलि पनि घट्छ भने मजाले उठाउने यो एरियामा एकै दिनमा लामो र्यालीहरू सम्पदाले दिइराखेको छ। निकै नै वाच लिस्टमा यसलाई राख्नको लागि अस्तिदेखि सजेस्ट गरिराखेको छु र वाच लिस्टहरू मजाले हेर्नुहोला। त्यसै गरेर एसपिसी यो पनि वाच लिस्टमा रहेको छ। यसले ट्रेन्ड लाइन ब्रेकडाउन गरेको छ भन्दाखेरि अब यो 477मा हामी 400देखि 500को रेन्जमा हामी बाई गर्नेछौँ। त्यसै गरेर टिपिसी वाच लिस्ट है भोलिको हजुरले हेर्न सक्नुहुन्छ मजाले। टिपिसी के गर्दैछ, यो लाइनमा फलो गरेर अघि बढिराखेको छ। अब 520तिर हामी बाई गर्नेछौँ। त्यसै गरेर साहसलाई हेर्न सकिन्छ, साहस ऊर्जालाई पनि वाच लिस्टमा हामीले हेरिराखेका छौँ। यो घटिराखेको छ भन्दा यो रिजेक्सन खाएर घटिराखेको, अब बाई भनेको हामीले 475मा गर्नेछौँ। राम्रो बाइङ रेन्जमा आइराखेको छ, राइट सेयर पनि निष्कासन गर्दैछ। त्यसै गरेर पिएनएचसी बुद्ध भूमि नेपाल हाइड्रो पावरलाई पनि निकै नै वाच लिस्टमा राख्नुलाई यो तोडिएको छ। अब फेरि बाइङ भनेको यो एरिया ट्याक्कै यो एरियामा आउँछ, योभन्दा पनि घट्छ भने 441मा राम्रो बाई हुनसक्छ। जिसिआइएल सोनालाई पनि, जिसिआइएललाई पनि बाई रेन्ज अघि पनि बताएका थियौँ। त्यसै गरेर अर्को हेरौँ सर्वोत्तमलाई है, सर्वोत्तम हेरेका छैनौँ, सर्वोत्तम पनि वाच लिस्टमा यो तोडिएको छ भन्दाखेरि अब आउने भनेको 700सम्म राम्रो बाई हुन सक्ने। यो साइडवेज खेलिराखेको छ, एकदमै साइडवेज। यो रेन्जलाई जुन दिन तोड्नेछ त्यो दिन लामो र्यालीहरू ल्याउनेछ भने अब 700मा हामी बाई गर्नेछौँ मजाले र फेरि के गर्नेछौँ लगभग 817सम्मको टार्गेट। के गर्ने भन्दा यो एरियामा बाई गर्ने, यो एरियामा हामीले सेल गर्दा पनि 50 अङ्कको प्रफिट जनरेट गर्न सक्छौँ भन्दाखेरि यसरी पनि खेल्न सकिन्छ। अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। हवस्, नमस्ते।